नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। राजनीतिक दलको कार्यक्रममा भाग लिने शिक्षकहरूलाई कारवाही गर्न उच्च अदालत पाटनद्वारा अन्तरिम आदेश। प्रधानमन्त्रीदेखि शिक्षा मन्त्रालयसम्मलाई विपक्षी बनाइयो। नेपालमा दक्षिण अफ्रिकी नागरिक सहित दुईजनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन भेटियो। 66 र 71 वर्षीय नागरिकमा देखियो कोरोना। महेन्द्र बहुमुखी क्याम्पसको जग्गामा मोहिका हकवालाको नाममा नामसारी गरिदिने आदेश पश्चात विद्यार्थी संगठनद्वारा आन्दोलन। क्याम्पस प्रमुख दामोदर भण्डारीको कुर्सी जलाइयो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालद्वारा जनताको घर घरमा गएर चन्दा सङ्कलन गर्ने योजना सार्वजनिक। जनताको पार्टी बनाउने उद्घोष। नेपाली काङ्ग्रेसको चौधौं महाधिवेशन अन्तर्गत प्रदेश 1 को निर्वाचनमा संस्थापन पक्ष शेरबहादुर देउवाका उम्मेद्वार उद्धव थापा निर्वाचित। दुई मतले कोइराला पक्षका उम्मेद्वारलाई हराए। र सातै प्रदेशमा सप्तरङ 3 गरिँदै। अब खबर विस्तारमा। राजनीतिक दलको कार्यक्रममा भाग लिने शिक्षकहरूलाई कारवाही गर्न उच्च अदालत पाटनले आइतबार अन्तरिम आदेश दिएको छ। शिक्षकहरू कानुन विपरीत विभिन्न दलको क्रियाशील सदस्य र महाधिवेशन प्रतिनिधि बनेका कारण शिक्षाको गुणस्तरमा गम्भीर आँच आएको दावीसहित दायर भएको रिटमा उच्च अदालत पाटनले यस्तो आदेश दिएको हो। आदेश प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, शिक्षा र सङ्घीय मामिला मन्त्रालय, निर्वाचन आयोग, शिक्षा मन्त्रालय सहित नियामक निकायका नाममा आइतबार उक्त आदेश जारी गरेको छ। शिक्षक राजनीतिक गतिविधिमा लाग्दा शिक्षाको गुणस्तर गिरेको दावीसहित गुल्मे धुरकोटका अजित भण्डारीले रिट दायर गर्नुभएको थियो। उच्च अदालत पाटनका न्यायाधीशहरू माधव प्रसाद पोखरेल र निलम पौडेलको संयुक्त इजलासले कानुन विरुद्ध गतिविधिमा संलग्न शिक्षकमाथि कारवाही गर्न आदेशमा भनेको छ। राजनीतिक दल सम्बन्धी ऐन, निजामती सेवा ऐन, शिक्षा ऐन लगायत सरकारी सेवामा संलग्न हुने कर्मचारी सम्बन्धी विभिन्न ऐन लगायत राजनीतिक दलहरूले पारित गरेका विधानहरूमा पनि सार्वजनिक पदमा बहाल रहेकाहरूले राजनीतिमा भाग लिन नपाउने प्रावधान रहेको अदालतको आदेशमा उल्लेख छ। दलहरूका महाधिवेशनमा विद्यालय तथा विश्वविद्यालयका शिक्षकहरूलाई धमाधम क्रमशः सक्रिय, क्रियाशील तथा पूर्णकालीन सदस्यता वितरण गर्दै विभिन्न तहका अधिवेशनका लागि प्रतिनिधि चयन गर्ने गरिएको छ। प्रथम चरणमा शिक्षकका राजनीतिक गतिविधि रोक्न र कारवाही चलाउन अन्तरिम आदेश जारी भए पनि उक्त रिटको अन्तिम फैसला आउन भने बाँकी छ। नेपालमा दक्षिण अफ्रिकी नागरिक सहित दुईजनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पत्रकार सम्मेलन गर्दै ओमिक्रोनबाट दुई संक्रमित फेला परेको बताएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार 66 वर्षीय अफ्रिकी नागरिक र उनको सम्पर्कमा आएका 71 वर्षीय व्यक्तिलाई ओमिक्रोन देखिएको हो। दुवैले कोरोना भाइरस विरुद्धको खोप पूर्ण मात्रामा लगाएर नेपाल प्रवेश गरेका थिए। नेपाल प्रवेश गर्दा उनीहरूको रिपोर्ट नेगेटिभ रहेको थियो। दुवैको सम्पर्कमा आएकाहरूको कन्ट्र्याक्ट ट्रेसिङ गरिन थालिएको छ। मुलुकभर 265 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार दुईजना संक्रमितको मृत्यु भएको छ। यस्तै प्रदेश 1मा सोमबार 49 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 15, झापामा 14, सुनसरीमा 6, धनकुटा र भोजपुरमा 1-1 र प्रदेश 1 बाहिरका 4 जनामा संक्रमण देखिएको हो। सुनसरीको इटहरीमा 5, धरानमा 1, धनकुटाको धनकुटा नगरपालिका, भोजपुरको भोजपुर नगरपालिकामा 1-1 जनामा कोरोना देखिएको छ। त्यस्तै 17 जना संक्रमणमुक्त बनेका छन्। महेन्द्र बहुमुखी क्याम्पसको जग्गामा मोहिका हकवालाको नाममा नामसारी गरिदिने आदेश पश्चात विद्यार्थी संगठनले क्याम्पस प्रशासनको उदासीनतालाई लिएर आन्दोलित बनेका छन्।
आज क्याम्पसका विभिन्न विद्यार्थी संगठनले क्याम्पस प्रमुख दामोदर भण्डारीको कुर्सी जलाउँदै जग्गा संरक्षण गर्नका लागि भूमिका खेल्ने विरुद्धमा आवाज उठाउँदै आएका छन्। सोमबार क्याम्पस परिसरमा उनीहरूले क्याम्पस प्रमुखको कुर्सी जलाएका थिए। अनि राजसभीय नेपाल विद्यार्थी संघ, अखिल क्रान्तिकारी संघीय लिम्बुवान मञ्च, समाजवादी विद्यार्थी युनियनका विद्यार्थी संगठनहरू भेला भई कुर्सी तोडफोड गर्दै जलाएका थिए। असोज 25 गते अर्धन्यायिक निकाय भूमि सुधार तथा मालपोत कार्यालयले मोहीका हकवालाका नाममा नामसारी गरिदिन भन्दै आदेश दिएको थियो। उक्त आदेशलाई लिएर क्याम्पस प्रशासनले उच्च अदालतमा पुनरावेदन गर्ने तयारी गरेको छ। त्यसका लागि क्याम्पसका प्रमुख दामोदर भण्डारी अहिले त्रिभुवन विश्वविद्यालयमा कानुनी परामर्श लिइरहनु भएको छ। क्याम्पसको सार्वजनिक सम्पत्तिको विरुद्धमा कार्यालयले दिएको आदेशसँगै क्याम्पसको जग्गा हडप्न भूमिका खेल्ने जनप्रतिनिधि र भूमाफियाका विरुद्धमा आन्दोलनको घोषणा गरेको नेविसंघका विनोद आलेले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले जनताको घर घरमा गएर चन्दा सङ्कलन गर्ने योजना सार्वजनिक गर्नुभएको छ। सोमबार एमालेका अध्यक्ष ओलीको गृहनगर दमकमा सम्पन्न नेपाल खेलकुद महासंघ प्रदेश 1 कमिटिलाई सम्बोधन गर्दै उहाँले पार्टीलाई देशव्यापी बनाउन लागि पर्ने बताउनुभयो। पार्टी सञ्चालन गर्न आवश्यक रकम जनताबाट सङ्कलन गर्ने योजना पनि सार्वजनिक गर्नुभयो। पार्टीको चुनाव चिन्ह कलम अङ्कित स्टिकर लिएर टोल टोलमा जाने र जनताबाट सो इच्छा अनुसारको आर्थिक सहयोग लिने उहाँको उद्घोष थियो। फरक प्रसङ्गको सन्दर्भमा बोल्दै उहाँले प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईलाई प्रदेशको नामाकरण तुरुन्तै गर्न निर्देशन पनि दिनुभयो। देशभरका 7 प्रदेशमध्ये 5वटैले आफ्नो नामाकरण गरिसकेको बताउँदै उहाँले प्रदेश 1 र 2 किन पछि परेको भन्दै प्रश्न पनि गर्नुभयो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत प्रदेश 1 को निर्वाचनमा संस्थापन पक्ष शेरबहादुर देउवाका उम्मेद्वार उद्धव थापा सहित उनको बहुमत सदस्य विजयी बनेको छ। डाक्टर शेखर कोइराला समूहका सभापतिमा उठेका गुरुराज घिमिरे 2 मतले पछाडि पर्दै सभापतिमा थापा विजयी बन्नुभएको हो। निर्वाचनमा थापाले 844 मत प्राप्त गर्दा घिमिरेले 842 मत प्राप्त गर्नुभयो। थापालाई कृष्ण प्रसाद सिटौला पक्षका भए पनि संस्थापनले उनलाई समर्थन दिएको थियो। उपसभापतिमा रमेश रायमाझीले 891 र टङ्क प्रसाद राईले 847 मत प्राप्त गर्दै विजयी बनेका छन्। महामन्त्रीमा भूपेन्द्र राईले 824 र उमेश थापाले 823 मत पाउँदै जित हात पारे। महिलातर्फ सहमहामन्त्रीमा प्रमिला गच्छदारले 837 मत ल्याई विजयी भइन्। खुलातर्फको सहमहामन्त्रीमा खड्ग फागुले 1026 मत र विनोद कुमार बस्नेतले 747 मत ल्याएर विजयी भए। मत परिणाममा चित्त नबुझेपछि पुनः मतगणनाको माग गर्दै निवेदन दिएको घिमिरेले बताउनुभयो। इटहरी उपमहानगरपालिकाले नागरिक प्राप्तिमा भएका समस्या र समाधान विषयक अन्तर्क्रिया सम्पन्न गरेको छ। अन्तर्क्रियामा इटहरी 4 की रञ्जना राउतले आफूले आमाको नाममा नागरिकता नपाएको भन्दै कार्यक्रममा प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी समक्ष गुनासो पोख्नुभयो। उहाँले प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव समक्ष प्रश्न राख्दै नागरिकता नभएकै कारणले आफूले जागिर पाउन नसकेको बताउनुभयो। कक्षा 12 पास गरे पनि उहाँ अहिले नागरिकताविहीन हुनुहुन्छ। कार्यक्रममा 42 जना महिला र 8 जना पुरुषले नागरिकता पाउन नसकेको गुनासो पोखेका थिए। इटहरी उपमहानगरपालिकाका उपप्रमुख लक्ष्मी गौतमले 4 किसिमका समस्याले नागरिकता नपाएको गुनासो सुनिएको बताउनुभयो। कार्यक्रममा वडा सचिव बालकुमार पोखरेलले वडामा सिफारिस लिन आउँदा ल्याउनु पर्ने कागजातहरूको बारेमा जानकारी दिनुभयो। इटहरी उपमहानगरपालिकाले महिला हिंसा विरुद्धको 16 दिने अभियानका क्रममा कार्यक्रम गरिएको हो। सातै प्रदेशमा सप्तरङ 3 हुने भएको छ। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा ग्रीष्मा ब्रोडकास्टिङले सप्तरङ 3 हुने बारे जानकारी दिएको हो। 24 मङ्सिरदेखि काकडभिट्टाबाट सुरु हुने सप्तरङ 3 पुस 9 गते पोखरामा गएर अन्त्य हुने जनाइएको छ। सप्तरङ 3 मा अभिनेता राजेश हमाल, गायक बद्री पङ्गिनी, प्रमोद खरेल, रामकृष्ण ढकाल, अनिल सिंह, हास्य कलाकार सन्दीप छेत्री, राजा राजेन्द्र पोखरेल, गायिका मिलन नेवार र अस्मिता अधिकारी तथा मोडल उषा उप्रेती कलाकारहरू सहभागी हुने जनाइएको छ। ग्रीष्मा ब्रोडकास्टिङले मनोरञ्जनको क्षेत्रमा आफ्नो मौलिक कार्यक्रमहरू मार्फत सिङ्गो देश र विदेशमा रहिआएका आप्रवासी नेपालीहरूलाई एउटै साझा साङ्गीतिक धागोमा गाँस्दै आएको छ। पहिलो र दोस्रो संस्करणले सात प्रदेशबीचको आम जनताको सम्बन्ध सुमधुर बनाउन प्रभावकारी भएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। राजनीतिक दलको कार्यक्रममा भाग लिने शिक्षकहरूलाई कारवाही गर्न उच्च अदालत पाटनद्वारा अन्तरिम आदेश। प्रधानमन्त्रीदेखि शिक्षा मन्त्रालयसम्मलाई विपक्षी बनाइयो। नेपालमा दक्षिण अफ्रिकी नागरिक सहित दुईजनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन भेटियो। 66 र 71 वर्षीय नागरिकमा देखियो कोरोना। महेन्द्र बहुमुखी क्याम्पसको जग्गामा मोहिका हकवालाको नाममा नामसारी गरिदिने आदेश पश्चात विद्यार्थी संगठनद्वारा आन्दोलन। क्याम्पस प्रमुख दामोदर भण्डारीको कुर्सी जलाइयो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालद्वारा जनताको घर घरमा गएर चन्दा सङ्कलन गर्ने योजना सार्वजनिक। जनताको पार्टी बनाउने उद्घोष। नेपाली काङ्ग्रेसको चौधौं महाधिवेशन अन्तर्गत प्रदेश 1 को निर्वाचनमा संस्थापन पक्ष शेरबहादुर देउवाका उम्मेद्वार उद्धव थापा निर्वाचित। दुई मतले कोइराला पक्षका उम्मेद्वारलाई हराए। र सातै प्रदेशमा सप्तरङ 3 गरिँदै। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।